नमस्ते। गएको हप्ता नेपालको सेयर बजारले एउटा निकै रोचक कथा देखायो, उतार चढाव र अनिश्चितताको। ल आउनुहोस्, जनवरी 12 देखि 14 सम्मको यो कथालाई अङ्क र विश्लेषण मार्फत अझ गहिरिएर बुझ्ने कोसिस गरौँ।
आज हामी के के हेर्दैछौँ त? सुरुमा हप्ताको समग्र अङ्कलाई हेर्नेछौँ। यसपछि टेक्निकल इन्डिकेटरहरूले बजारको मोड कस्तो छ भन्दैछन् त्यो बुझ्नेछौँ, अनि कुन स्टकहरू चम्किए, कुन नयाँ अवसर आउँदैछ र अन्तमा अबको रणनीति के हुन सक्छ भन्ने बारे पनि हामी कुरा गर्नेछौँ।
ल, अब यो हप्ताको यात्रा सुरु गरौँ। यो 3 दिनको कारोबारले हामीलाई बजारको उतार चढावको एउटा निकै चाखलाग्दो कथा बताउँछ।
हप्ताको सुरुवात त अलिकति निराशाजनक नै रह्यो। सोमबार बजार थोरै घट्यो, तर मंगलबार र बुधबार बजारले आफूलाई सम्हाल्ने कोसिस गर्यो र अन्तमा सामान्य वृद्धिमै रोक्यो। यो अङ्कको खेलले के देखाउँछ भने बजार कता जाने भनेर अझै पनि एकदमै दोधारमा छ।
अब कारोबार रकमको कथा पनि निकै रोचक छ है। जब मंगलबार बजारले सुधारको संकेत देखायो नि, कारोबार रकम पनि वात्तै बढेर करिब 7 अर्ब पुग्यो। यसले के देखाउँछ भने बजार बढ्दा लगानीकर्ताहरू उत्साहित भएर सहभागी भएका रहेछन्, जुन बजारको स्वास्थ्यको लागि एउटा राम्रो संकेत हो।
भनेपछि समग्रमा भन्नुपर्दा यो हप्ता मिश्रित भावना र एकदमै सतर्क सुधारको हप्ता रह्यो। बजार न त धेरै तल गयो, न त माथि नै उक्लिन सक्यो। लगानीकर्ताहरू चाहिँ पर्ख र हेरको अवस्थामा देखिन्छन्।
यो त भयो बाहिर देखिने अङ्कको कुरा, तर यी अङ्कहरूको पछाडि लुकेको बजारको मनोविज्ञान कस्तो छ त? ल, अब केही टेक्निकल इन्डिकेटरहरूले के भन्छन् त्यो पनि हेरौँ न।
सबैभन्दा पहिले सुपर ट्रेन्ड। यो भनेको कस्तो हो भने बजारको ट्रेन्ड देखाउने एउटा दिशासूचक जस्तै हो। यसले मूल्य र अस्थिरताको आधारमा बजार सकारात्मक छ कि नकारात्मक त्यो संकेत दिन्छ। सुपर ट्रेन्डले यो हप्ता हल्का सकारात्मक संकेत देखायो। अब किन त? किनभने बजार घटे पनि त्यो 2630 को जुन एउटा महत्त्वपूर्ण सपोर्ट लेभल छ त्यसभन्दा तल झरेन। बजारले यो लेभललाई सम्मान गर्नु भनेको ट्रेन्ड अझै कमजोर भइसकेको छैन भन्ने हो।
अब MACD को कुरा गरौँ। यसलाई बजारको मोमेन्टम मिटर वा गति नाप्ने यन्त्र भन्दा पनि हुन्छ। यसले बजारमा किन्ने र बेच्ने चाप कतिको बलियो छ भनेर देखाउँछ।
म्याक्डीले चाहिँ बजार एउटै ठाउँमा कन्सोलिडेट भइरहेको वा अड्किरहेको देखायो। यसको मतलब के हो भने न किन्नेहरू हावी छन् न बेच्नेहरू। बजार एउटा बलियो दिशा समात्न कुरिरहेको जस्तो देखिन्छ र लगानीकर्ताहरू अझै पनि अनिश्चित छन्। अर्को महत्त्वपूर्ण इन्डिकेटर हो RSI। यसले कुनै पनि स्टक धेरै नै किनबेच भयो कि भएन, मतलब ओभरबट वा ओभरसोल्ड भयो कि भनेर मापन गर्छ। सीधा भाषामा भन्दा किन्ने र बेच्ने मध्ये को बलियो छ भनेर यसले देखाउँछ।
र RSI ले पनि उही कथा दोहोर्यायो, तटस्थ संकेत। यसले अरू इन्डिकेटरहरूले भने जस्तै किन्ने र बेच्ने पक्षबीच लगभग बराबरीको छेल चलिरहेको पुष्टि गर्छ। समग्रमा टेक्निकल इन्डिकेटरहरूले बजार एउटा ठूलो मुभका लागि तयार भएर बसेको संकेत गरिरहेका छन्।
समग्र बजारको कुरा त भयो, अब यो हप्ता कुन कुन स्टकहरूले चाहिँ सबैभन्दा धेरै ध्यान खिचे त? ल, केही प्रमुख खेलाडीहरूलाई हेरौँ।
यो हप्ता हाइड्रो पावर क्षेत्रमा चाहिँ अलिकति उत्साह देखियो है, जसको उदाहरण हो सुपरमादी हाइड्रो पावर। यसको सेयर मूल्य एकै दिनमा झन्डै झन्डै 10%ले बढ्यो। अर्कोतिर ICFC फाइनान्सको डिबेन्चरमा भने केही गिरावट देखियो।
ल, यो त भयो विगतको कुरा। अब अलिकति भविष्यतिर हेरौँ। बजारमा एउटा नयाँ अवसर पनि आउँदैछ जसले लगानीकर्ताहरूको ध्यान खिचेको छ।
भुजुङ हाइड्रो पावर लिमिटेडले आफ्नो IPO निष्कासन गर्दैछ। कहिले त? माघ 12 देखि माघ 15, 2082 सम्म। IPOमा रुचि राख्नेहरूका लागि यो एउटा महत्त्वपूर्ण जानकारी हुन सक्छ।
हप्ताभरिको यो सबै विश्लेषणलाई समेटेर अब आउने दिनहरूमा के कुरामा ध्यान दिन सकिन्छ त? केही सम्भावित रणनीतिहरूबारे कुरा गरौँ।
प्राविधिक विश्लेषणले केही सम्भावना देखाउँछ। एउटा, धेरै बिक्री भएर मूल्य तल झरेका स्टकहरूमा फेरि सुधारको अवसर देखिन सक्छ। अर्को, राम्रो कारोबार रकमसहित कुनै महत्त्वपूर्ण लेभल तोड्न लागेका स्टकहरूमा पनि नजर राख्न सकिन्छ। तर एउटा कुरा चाहिँ के भने यो केवल जानकारीका लागि मात्र हो, लगानी गर्ने सल्लाह पटक्कै होइन है।
र अन्तमा एउटा प्रश्न छोडेर जाँदैछु। बजारले यस्तो स्पष्ट दोधारको अवस्था देखाउँदा के यो डराएर सतर्क भएर बस्ने समय हो वा यस्तै बेलामा लुकेर बसेका अवसरहरू खोज्ने समय हो?
यसमा विचार गर्नै पर्ने हुन्छ।